कार्यक्रम सञ्चालकज्यू, नमस्ते बानियाबार। आजको यो 16औं शिवगढी कप-२०८१ को उद्घाटनको अवसरमा एउटा खेलाडीको हैसियतले यो कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका ईश्वर गिरी सर, सरकारका पूर्व मन्त्री, वर्तमान प्रदेशसभा सदस्य अर्जुन केसी दाजु, युवा नेतृत्व प्यारा मेयर अजय थापाज्यू, आदरणीय दाजु उमाकान्त खनाल सर, उहाँ चाहिँ फेसले चाहिँ बुढो तर हिँड्ने मभन्दा पनि युवा देखिने, सधैँ मलाई आशीर्वाद दिने Umakant sir, Kamal Bista sir, Bikram sir, धन्यवाद सबैजनालाई। स्पेसली हाम्रो विक्रम सरले जुन एउटा अभियान चलाउनु भएको छ शिक्षा र खेलकुद, उहाँको यो अभियान सफल होस् शुभकामना दिन चाहन्छु। सर, तपाईँको अभियानले, तपाईँ अहिले युवा हुनुहुन्छ, बुढो भएपछि यो क्षेत्रले तपाईँले कसरी लिनेछ त्यो आजैदेखि हामी देख्न सक्छौँ। You are such a visionary person and I salute your vision, which is very special, very close to me. Arjun दाईको धेरै कुरा यहाँ आउँछ, अजय थापाजीको धेरै कुरा आउँछ। उहाँहरू पदमा हुनुहुन्छ, पदमा हुनुहुन्छ भने धेरैको आशा, तपाईँहरू सबैको आशा, हामी यहाँ पछाडि, हामी यहाँ बसिराखेको सबैको आशा उहाँ दुईजनामाथि धेरै छ। हामी पछाडि छौँ। यो मिर्जा राशिद बेग र उमाकान्त सर, यिनीहरू त एउटा अहिले भर्खर उहाँले मलाई के भन्नुभयो, हरुवाको टोली छौँ हामी, तर हामी पछाडिबाट यी दुईजना पदमा बसिराखेका अग्रजहरूलाई, प्यारा दाईहरूलाई मैले यो क्षेत्रलाई तपाईँहरूले मिसनको रूपमा नलिकन भिजनको रूपमा अगाडि बढाइदिनुहोस्। मैले यो क्षेत्रलाई एउटा नारा दिएछु, 84को मिसन होइन, भिजन चाहियो। मिसनमा कोही प्रधानमन्त्री बन्छ, कोही मन्त्री बन्छ, कोही सांसद बन्छ, कोही मेयर हुन्छ होला, कोही वडा अध्यक्ष हुन्छ होला, तर भिजनमा कोही देशको एउटा राम्रो खेलाडी बनेर निस्किन्छ। कोही आमा बुवा बिरामी परिराख्नु भएको छ, आफ्नो छोरालाई खेल्नको लागि उत्प्रेरित गर्न सक्नु भइरहेको छैन भने उहाँले चाहिँ त्यो भिजन हामीले यहाँहरूले दिनुभयो भने तिनीहरू अगाडि आउनुहुन्छ, आफ्नो छोराछोरीलाई अगाडि लैजान सक्नुहुन्छ। एकपटक फेरि यहाँका सबैजनालाई, जतिजना यहाँ आउनुभएको छ सबैजनालाई धन्यवाद छ। यहाँका आयोजक टिमलाई धन्यवाद छ मलाई बोलाइदिनु भएकोमा। म यहाँ आइराखेको छु। विगतको चुनावमा अजय दाईले जित्नुभयो, हाम्रो अर्जुन दाईले जित्नुभयो, मन्त्री हुनुभयो, तर यो क्षेत्रले उहाँले के दिनुभयो त्यो याद राख्ने हो। उहाँ मन्त्री भएर त गइसक्नु भएको छ, उहाँ अहिले प्रदेशसभा सांसद हुनुहुन्छ। अजय दाई हाम्रो मेयर साहब अहिले मेयर हुनुहुन्छ, पछि फेरि लड्नुहुन्छ, फेरि मेयर हुनुहोस्, मेरो शुभकामना छ। तर तपाईँलाई हामीले कसरी लिने, यो क्षेत्रको जनताले, यो बानियाबारको जनताले तपाईँलाई कसरी लिने त्यसको उदाहरण पेश गर्नुहोस्। यहाँका युवाको दर्द बुझ्नुहोस्, पीडा बुझ्नुहोस्, उनीहरूलाई के चाहियो त्यो भन्नुहोस्, त्यो दिनुहोस्, प्रयास गर्नुहोस्। तपाईँले सबै कुरा दिन सक्नुहुन्न भने हाम्रो आदरणीय प्रधानमन्त्रीजीले, सम्माननीय प्रधानमन्त्रीजीले आदेश दिनुभयो, हामी चाहिँ 122-24 जनाको ज्यान बचाउन सकेनौँ काठमाडौँमा। किन सकेनौँ? सकेनौँ भने किनभने तपाईँहरूको नजरमा 84को मिसन थियो, भिजन थिएन। यदि भिजन भएको भए हामी त्यो युवाहरूलाई बचाउन सक्थ्यौँ। धन्यवाद। एक बार फेरि सबैलाई नमस्कार, सलाम वालेकुम, जय युवा, जय देश।